तपाईँ केन्द्रमा महिला क्रिकेट विकास समितिको सदस्य पनि हुनुहुन्छ।
हजुर।
के काम स्याङ्जामा गर्दा राम्रो भयो, के काम उहाँ गर्नु भएको छ त के राम्रो भएको छैन, के भइरहेछ केन्द्रमा चाहिँ?
केन्द्रीय महिला क्रिकेट विकास समितिमा जब मेम्बर भइयो, अब त्यो मेम्बर मात्रै भइयो जस्तो भइरहेछ अलिकति होइन। अब खास काम के त हाम्रो क्रिकेट विकास समितिले गर्ने, हाम्रो काम के हो भन्ने कुरा हाम्रो समितिकै सदस्यहरूबाट पनि अलिकति त्यो एक्ज्याक्ट त्यो टिओआर भनौँ न, कार्य के हो हाम्रो, त्यो चाहिँ अलिकति कन्फर्म नभएको अवस्थामा छ।
लगभग 1.5 वर्ष 2 वर्ष हुन लाग्यो।
एक वर्ष जति
एउटा एक वर्ष भयो, पूर्व असार क्लब एक वर्ष।
अब त्यसमा चाहिँ अब हामीले चाहिँ ल यसको लागि यो यो गर्नुपर्छ, क्रिकेट महिला क्रिकेट विकासको लागि यो यो गर्नुपर्छ भनेर हाम्रो आफ्नो बोर्ड आफ्नो जुन समितिको मिटिङ छ त्यसको छुट्टै योजना त छ, यो गर्नुपर्छ भनेर। अब त्यसलाई चाहिँ अब क्यानको बोर्ड मिटिङबाट त्यो पारित गरेर अथवा हामीलाई चाहिँ के के गर्नुपर्ने हुन्छ, कसरी हामीले के के गर्नु, कता कतासम्म हाम्रो कार्यक्षेत्र छ त्यो गर्ने चाहिँ त्यो अलिकति कन्फर्म फिक्स नभएको भएर अलिकति हामी पनि अन्यमन्यमै छौँ। र हामीले चाहिँ यो यो गरौँ है भनेर चाहिँ उहाँलाई चाहिँ सजेसन चाहिँ गरिरहेको छौँ हाम्रो टिमले भनौँ न। अब एउटा चाहिँ महिलाको अब ग्रासरुट लेभलको हुनपर्छ भन्ने चाहिँ त्यो पनि हामीले उहाँहरूसँग सजेसन पनि गरिरहेको छौँ। त्यस नभएको काम नभएको भन्नाले हामीले के के गर्ने, हामीले त्यो आफैलाई नै त्यो जिम्मेवारी त्यो थाहा नभएको भएर हामीले नै अलिकति अन्यल भएर अलिकति त्यसमा नगरेको जस्तो देखिन्छ। तर हाम्रो आफ्नो ठाउँमा हामीले महिला विकासको लागि यो यो गर्दा ठिक होला चाहिँ भन्ने चाहिँ हामीले चाहिँ त्यो सजेसनहरू चाहिँ गरिरहेकै छौँ।
त अब काम सुरुवात चाहिँ हुने क्रममा छ भनौँ, किनकि लगभग लगभग त्यसरी ब्लेमै लाउनु त नमिल्ला, तर सुसुप्त रूपमा रहेको क्यान एकाएक पछिल्लो वर्षबाट अति सक्रिय जस्तो देखिएको छ।
हजुर।
अनि can series West इन्डिजसँग सिरिज भयो, क्यानाडासँग सिरिज भयो होइन, त्यसपछि लगातार सिरिजहरू अन्तर्राष्ट्रिय सिरिज पनि भइरहेका छन्। महिलाले युगान्डामा गएर खेल्यो, नेपालमै थाइल्यान्ड र नेदरल्यान्डसँग खेल्न भयो, आफूभन्दा माथिल्लो वरीयतामा खेल्न सफल भयो, एनपिएल भयो, विभिन्न कुराहरू भइरहेछन्।
हजुर।
तर त्यसले गर्दा यो छायामा परेको चाहिँ केही हदसम्म सत्य चाहिँ हो।
त्यस अब हजुर, अब वुमेन्स डेभलपमेन्ट कमिटी भएपछि अब त्यो वुमेन्सको प्रोग्राम हुँदाखेरि कम्तीमा नि हामी एक्टिभ हुन पायौँ अथवा हामी एउटा के अरे उनीहरूलाई चाहिँ एउटा सुपरभाइज गर्ने एउटा टिम जस्तो हामीले नै अलिकति आफू पनि मेम्बर भएको जस्तो फिलिङ पनि हुन्थ्यो। त्यही पनि अहिले के भएको छ भन्दाखेरि जुन प्रदेशमा अथवा जुन जिल्लामा वुमेन्सको प्रोग्राम भएको छ जस्तो त्यो प्रदेशको प्रतिनिधिलाई चाहिँ त्यो वुमेन्स टुर्नामेन्टको चाहिँ संयोजक भनेर चाहिँ त्यसरी जिम्मेवारी चाहिँ दिनुभएको छ क्यानले। जस्तै लास्ट टाइम पिएम कप धनगढीमा भयो, धनगढीमा चाहिँ धनगढीको हाम्रो बासु सर के अरे सरले चाहिँ पाउनु भएको थियो त्यहाँ प्रतिनिधि सर होइन, उहाँले चाहिँ संयोजक दिनु। अब जस्तै गण्डकीमा भने फेरि मलाई त्यसरी जिम्मेवारी त्यसरी चाहिँ दिने चाहिँ त्यसरी चाहिँ गर्ने चाहिँ अरू अब आफ्नै ठाउँमा जुन नेसनल लेभलको गेम छ त्यो नेसनल लेभलको हेर्ने जिम्मेवारी चाहिँ त्यसरी नै प्रदान गर्ने चाहिँ
यसरी बुझाउँ सहज रूपमा भन्नुपर्दा आम मान्छेले बुझ्ने भाषामा चाहिँ बिस्तारै अपग्रोइङ भइरहेको छ।
अपग्रोइङ चाहिँ भइरहेछ। अब त्यो झ्याप्प एकैचोटि भन्दा बिस्तारै बिस्तारै कहाँ कसरी म्यानेज गर्न सकिन्छ त्यसरी चाहिँ गर्न गरिराख्नु भएको छ।
तपाईँ यति लामो समयदेखि क्रिकेटमा हुनुहुन्छ, मैले तपाईँलाई दुईवटा प्रश्नहरू, यो अन्तिम अन्तिम प्रश्न पनि हो नि, गरिनँ भने चाहिँ सही हुँदैन। एउटा कुरा चाहिँ ग्लोबल क्वालिफायर नेपालले सम्भवतः फेब्रुअरीसम्ममा खेल्ला महिलामा, किनकि नेक्स्ट इयरको अगस्तमा या मार्चमा कहिले छ वर्ल्ड कप खेल्न गइरहेको छ। त्यो हिसाबले गर्दाखेरि सेप्टेम्बर, अक्टोबर, डिसेम्बरसम्ममा चाहिँ तपाईँको विश्वभरिबाट आउने सम्पूर्ण टिमहरू ग्लोबल क्वालिफायरमा कुन कुन पुग्छन् भन्ने कुरा निर्णय हुन्छ। नेपाल र थाइल्यान्ड यहाँबाट एसियाबाट गइसकेका छन्। नेपालले मैले अस्ति हेरेको थिएँ, अमेरिका बाहेक सम्भावित टोलीहरू र अहिले भइसकेका टोली हेर्दा नेपाल चाहिँ वरीयतामा पछाडि छ होइन?
त्यो त लेभल चाहिँ अलिक कम।
अब चाहिँ ग्लोबल क्वालिफायरमा नेपालले नेदरल्यान्ड पुगेको छैन, थाइल्यान्ड होइन, बङ्गलादेश, स्कटल्यान्ड लगायतका, अमेरिका लगायतका त्यो चिजलाई चाहिँ तपाईँले लामो समय महिला क्रिकेटमा पनि काम गर्नुभयो, गरिराख्नु भएको पनि छ। त्यसैले महिला क्रिकेटमा चाहिँ तपाईँले नजिकबाट फलो पनि गरिराख्नु भएको छ महिला क्रिकेट टिमलाई। यो टिमले चाहिँ यी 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 कुरा चाहिँ गर्नै पर्छ ग्लोबल क्वालिफायरभन्दा अगाडि भन्ने तपाईँलाई लागिरहेका केही कुराहरू त्यो गरेर नेपालले
पहिलाभन्दा अहिले त अलिकति तयारीमा चाहिँ अलिकति फोकस गरेकै छ क्यानले। अब उनीहरूलाई अब ट्रेनिङ क्याम्पहरू, एडभान्स ट्रेनिङ क्याम्पहरू अब केही नभने इन्डियामा गएर।
त्यो त एसिया क्वालिफायरलाई गर्यो, एसिया क्वालिफायरलाई गर्यो।
होइन? हजुर।
अब ग्लोबल क्वालिफायरलाई चाहिँ ठ्याक्कै भन्दाखेरि यो गरिदियो भने चाहिँ गजब हुन्छ भन्ने तपाईँलाई लागेका व्यक्तिगत विचार, साइँदा क्रिकेट अध्यक्ष भन्दा पनि व्यक्तिगत विचार चाहिँ सोध्न खोजेँ मैले।
जसरी अब जुन पुरुष क्रिकेट टिमलाई जतिको लगानी गरेर जति मेहनत तयारी गरिरहेको छ पुरुष क्रिकेट टिमलाई होइन, त्यस्तरी नै वुमेन्स क्रिकेट टिमलाई पनि क्यानले चाहिँ तयारी चाहिँ गर्नुपर्ने। अब पुरुष क्रिकेट टिमको जसरी सफलता यत्तिकै त भएको छैन, उनीहरूले पनि धेरै कुरा म्याचेसहरू भइरहेछ, एक्सपोजर धेरै पाइरहेको छ। त्यसै गरी वुमेन्स टिमले पनि त्यस्तै खालको एक्सपोजर म्याचेसहरू पाइराख्नु पऱ्यो होइन। अरू राम्रो राम्रो देशको टिमसित नै उनीहरू म्याच खेलिराख्नु पाइराख्नु पऱ्यो होइन।
कमजोरी चाहिँ के छ नेपाली महिला क्रिकेट टिमको?
कमजोरी?
तपाईँलाई के लाग्छ?
कमजोरी
तपाईँले भन्नु भने म भनिदिन्छु हेर्नुहोस् फेरि।
हाम्रो कमजोरी भन्नुभन्दा नि
तपाईँले युगान्डा सिरिजमा अथवा नेदरल्यान्ड सिरिज, के हाम्रो नेपालमै भएको सिरिजमा, नेदरल्यान्ड र थाइल्यान्डसँग भएको सिरिजमा र अहिले जुन एसिया क्वालिफायर भयो त्यसमा चाहिँ तपाईँले देख्यो यो चाहिँ सुधार्नै पर्छ, नेपालले ग्लोबल क्वालिफायरमा टप फोरमा बस्ने हो भने चाहिँ सेमी फाइनलमा गएर वर्ल्ड कप खेल्ने हो भने चाहिँ यो सुधारेन भने चाहिँ गाह्रो छ भन्ने चाहिँ।
खेलमा भन्नु कि के?
खेलमा नि ग्राउन्डमै हेर्छ।
फिल्डिङै भइहाल्यो, फिल्डिङमै अलिकति बढी कमजोरी छ। ब्याटिङ बलिङ त आफ्नो ठाउँमा गरिरहेको छ, मेन त फिल्डिङै राम्रो भएन भने त हामी अब म्याच जित्ने सम्भावना हुँदैन। म्याचेस विन the matches भन्छ। अनि ब्याटिङ त अब पहिलाभन्दा धेरै सुधार गरिराखेकै छ होइन, बलिङ त अब पहिलेदेखि अलि राम्रै छ। अलिकति फिल्डिङ र फिटनेसमा चाहिँ अलिक ध्यान दिनुपर्छ त्यही।
त्यसको लागि क्यानले के गरिदियो राम्रो हो?
अब त्यो कसरी त्यो फिल्डिङ फिटनेसलाई हामीले अझै राम्रो गर्न सकिन्छ त्यसको लागि चाहिँ मेहनत चाहिँ अब प्रोग्राम त्यही अनुसारको एउटा प्रोग्राम।
म हजुरलाई एउटा उदाहरण दिन खोजेँ होइन, उदाहरण के दिन खोजेँ भन्दाखेरि नेपालले थाइल्यान्ड र नेदरल्यान्डसँग नेपालमै घरेलु सिरिज खेल्यो, त्यहाँ केही हल्ला हल्ला बजारमा नि आयो, त्यो हल्ला हल्लातिर नजाउँ, कोच र कप्तानतिर के के भयो भन्ने विषयमा नजाउँ, त सबैलाई थाहा भएको कुरा हो।
सेसनहरू।
क्यानले अहिले तपाईँले भन्नुभयो, अहिले मलाई के लाग्छ भन्दा महिला क्रिकेटलाई जति लगानी क्यानले गरिरहेको छ त्यति पुरुषलाई गरेको छैन। पछिल्लो तपाईँको 6 महिना हेर्ने भने सिडब्लुसी लिगको म्याच खेल्न गयो नेपाल जुनमा, जुनको 2बाट सुरु भयो स्कटल्यान्डमा। त्योभन्दा अगाडि नेपालले घरेलु प्रतियोगिता खेल्यो, पिएम कप खेल्यो, जय ट्रफी खेल्यो, तर एउटा पनि सिङ्गल अन्तर्राष्ट्रिय म्याच भएन। तर गएर स्कटल्यान्ड खेल्यो, नेपालले रिजल्ट राम्रै निकाल्यो, 4मा 3 म्याच जित्यो, पुरुषले राम्रै निकाल्यो। तर एसिया क्वालिफायरको लागि, ग्लोबल क्वालिफायरमा जो वर्ल्ड कपमा जानको लागि एसिया क्वालिफायर महिलाको लागि युगान्डा, नामिबिया, हङकङसँग युगान्डामा गएर बाहिरी अवस्थामा गएर खेल खेल्ने अन्तर्राष्ट्रिय सिरिज नेपालभन्दा सबै अगाडि रहेका वरीयतामा रहेका टोलीहरूसँग र नेपालमा थाइल्यान्ड चाहिँ एसियाको जायन्ट नै हो भन्नुपर्छ एसोसिएटमा होइन, र नेदरल्यान्डसँग पनि यहाँ खेल्यो। तर त्यहाँ थाइल्यान्ड सकिने बित्तिकै पनि कुरा के भयो, एउटा बजारमा आयो, युगान्डाको सकिएर आएपछि के भयो, हामीले सबै कुरामा ट्याक्क सुधार गरेका छौँ, पर्फेक्ट छौँ भन्ने थियो। तर युगान्डामा पनि फिटनेस, मलाई केही खेलाडीहरूलाई म कोट गर्न त चाहदिनँ, तर केही खेलाडीहरू भएको ठाउँमा ती विपक्षी टिमका ब्याटरहरूले लगातार तपाईँ 30 यार्ड सर्कलमा पनि बल गऱ्यो, के अरे ब्याटिङ गरेर त्यहाँ पनि रन चोरिरहेका थिए।
हजुर हजुर
सिकेन जस्तो लाग्दैन, अलि बढी केही गर्नुपर्छ जस्तो लाग्दैन?
मेहनत त त्यही भयो, अब अलिकति फिटनेसमै अनि फिल्डिङमै हामीले अलिक सुधार गर्नुपर्ने नै छ। अब जो खेलिराख्नु भएको छ उहाँहरूले आफ्नो टाइम दिएकै हुनुहुन्छ, तर उहाँहरू अब खेल्ने नै हो भने अलिकति फिटनेसमा आफ्नो फिटनेस नगरेसम्म त, आफ्नो इम्प्रुभ नगरेसम्म गेम पनि इम्प्रुभ हुन्छ जस्तो लाग्दैन। तर मेहनत चाहिँ हाम्रो महिला टिमले अलिक गर्नै नै पर्छ। अनि त्यसको लागि अलिकति अब महिला टिमको लागि लगानी अलिकति प्रोग्राम त्यो चाहिँ गराउनै पर्छ क्या।